भयो भन्नुभयो। अब तपाईहरुलाई आइसक्यो, हेर्नुहोस् है, तपाईहरुलाई यहाँनिर आयो, आयो सर भन्नुभयो। अब त्यस पछाडि अब तपाईहरुले यहाँ तलको के गर्नुहुन्छ, यसरी बनाएर भन्नुहुन्छ। जस्तै हेर्नुहोस् ल, यहाँनिर एकैछिन है, परिचयमा जस्तो सरकारी लेखा प्रणाली भन्यो यदि भने हैन, के भन्यो यदि भनेदेखिमा सरकारी लेखा प्रणाली भन्यो भने सरकारी आर्थिक कारोबार भन्नुहुन्छ। अगाडि के भन्नुहुन्छ? सरकारी आर्थिक कारोबारको सङ्कलन, पहिचान, वर्गीकरण, परिचालन, लेखाङ्कन, मूल्याङ्कन र प्रतिवेदन तयार गर्ने, यी पनि थपिदिए हुन्छ अथवा सजिलाका लागि त्यति तयार गर्ने कार्य प्रक्रियाको समष्टिलाई भन्नुहुन्छ। के भन्नुहुन्छ? कार्य प्रक्रियाको समष्टिलाई नै के भनिन्छ? सरकारी लेखा प्रणाली भनिन्छ। अभिलेख राख्ने कार्य प्रक्रियाको समष्टिलाई, प्रतिवेदन तयार गर्ने र अभिलेख राख्ने कार्य प्रक्रियाको समष्टिलाई सरकारी लेखा प्रणाली भनिन्छ भन्नुहुन्छ। राजस्व व्यवस्थापन प्रणाली आरएमआइएस आयो भने राजस्व स्रोतको सङ्कलन, पहिचान, वर्गीकरण, परिचालन, लेखाङ्कन र प्रतिवेदन तयार गर्ने कम्प्युटरमा आधारित प्रणालीलाई नै के भनिदिनुहुन्छ? राजस्व व्यवस्थापन सूचना प्रणाली आरएमआइएस भन्छौँ। राजस्व व्यवस्थापन सूचना प्रणाली, राजस्व व्यवस्थापन कस्तो? सूचना प्रणाली भन्छौँ हामीले, सूचना प्रणाली भन्छौँ। सम्पत्ति व्यवस्थापन प्रणाली भन्यो भने पाम्स भन्छौँ नि हैन, सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली भन्छौँ। सम्पत्तिको सङ्कलन, पहिचान, वर्गीकरण, परिचालन, लेखाङ्कन र प्रतिवेदन हैन, अभिलेख राख्ने कम्प्युटरमा आधारित प्रणालीलाई हामी सम्पत्ति व्यवस्थापन प्रणाली भन्छौँ। धरौटी व्यवस्थापन भन्यो भनेदेखि धरौटीको सङ्कलन, पहिचान, वर्गीकरण, परिचालन, लेखाङ्कन, प्रतिवेदन तयार गर्ने अथवा जाँच परीक्षण प्रतिवेदन तयार गर्ने, जे भने पनि हुन्छ माथिकै विषयवस्तुहरू। जिन्सी व्यवस्थापन भनेको जिन्सी माल सामानको सेम त्यही सङ्कलन, पहिचान, वर्गीकरण, परिचालन, लेखाङ्कन र प्रतिवेदन तयार गर्ने कार्य प्रक्रियाको समष्टिलाई। बेरुजु भनौँ भने आर्थिक कारोबारको जाँच परीक्षण मूल्याङ्कन गर्दा, टेस्टिङ, इभ्यालुएसन एन्ड रिपोर्टिङ गर्दा उत्पन्न भएको कैफियतलाई हामी के भन्छौँ? बेरुजु भन्छौँ। सकिन्छ यसरी? यसरी परिचय बनाउन सक्नुहुन्छ कि हुन्न? यसरी के गर्नु पर्यो? परिचय बनाउनु पर्यो। त्यसो हुँदाखेरिमा यति पढ्दाखेरिमा के हुन्छ? पुग्छ। सङ्कलन, पहिचान, वर्गीकरण, परिचालन, लेखाङ्कन, जाँच परीक्षण, मूल्याङ्कन, प्रतिवेदन। अनि लेखा आयो भने अभिलेख व्यवस्थापन जोडिदिने, व्यवस्थापन आयो भने प्रतिवेदन भनेर के गर्नु पर्यो? जोडिदिनु पर्यो। सकिन्छ सर भन्नुभयो, ल ठिक छ। अब हामी जान्छौँ, अब यो कमन यति पढिसकेपछि अब हामी फेरि उद्देश्य।